नमस्ते, एभन्युज कर्पोरेट आइकनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। एभन्युज खबरको यस साप्ताहिक प्रस्तुतिमा हामी नेपालका कर्पोरेट तथा बिजनेस सेक्टरका विभिन्न व्यक्तित्वहरूलाई निम्ताउने गरेका छौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ यमुना कटवालज्यू, उहाँ अध्यक्ष हुनुहुन्छ अर्किड केयर होम। नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, आराम छु।
अब दसैँ त तपाईँले राम्रोसँग मान्नु होला।
हजुर,
म तपाईँको बाल्यकालतिर जान चाहन्छु। तपाईँको बोर्न एन्ड ब्रटअप कहाँ भयो, कसरी भयो?
मेरो चाहिँ जनकपुरको बटेश्वर भन्ने गाउँमा भएको हो। अब मेरो स्कुलिङ पनि त्यही नै भयो। अब त्यसपछि चाहिँ म यता काठमाडौँतिर आएको।
हजुर, अब जनकपुर भन्नुभयो यहाँले होइन, अब बाल्यकालमा तपाईँले काठमाडौँको बारेमा त सुन्नुभएको थियो होला, काठमाडौँ कहिले आउनुभयो तपाईँ?
बाल्यकालमा अब काठमाडौँ भनेको अब हाम्रो लागि एकदमै सपनाको सहर होइन। काठमाडौँ भनेको त अब नगइकन नहुने कस्तो छ भनेर त्यो हुन्छ नि एउटा बच्चाको दिमागमा। अब गाउँतिर गरेको कुराहरू सुन्दा अब काठमाडौँ काठमाडौँ भन्दा साँच्चीकै काठमाडौँ भनेको त कुनै स्वर्गको हुन्छ नि एउटा टुक्रा नै हो कि भन्ने आफ्नो दिमागमा त्यस्तो थियो होइन। मैले एसएलसी सकेपछि 2058 सालमा चाहिँ फर्स्ट टाइम काठमाडौँ 58मा।
58मा। हजुर, अनि तपाईँले फर्स्ट टाइम काठमाडौँ आउँदाखेरि यमुनाजी, तपाईँलाई काठमाडौँ कस्तो फिल भयो, कस्तो देख्नुभयो तपाईँले?
हजुर
जुन बच्चा बेलामा यहाँले सुने भन्नुभयो होइन, यसका कथा विभिन्न खाले रहस्य रोमाञ्चका कुराहरू पनि काठमाडौँको बारेमा सुनिन्थ्यो होइन। फर्स्ट टाइम जब तपाईँ काठमाडौँ आउनुभयो तपाईँलाई कस्तो फिल भयो?
हजुर, एकदम अचम्म काठमाडौँ। अब हामीले त गाउँमा गाडी देखेको एक दुईवटा होइन, कति धेरै गाडी, ओहो अब टेम्पू टेम्पू भनेर सुने, साँच्चीकै टेम्पू भनेको कस्तो हुँदो रहेछ होइन।
58मा।
ओहो टेम्पू भनेको यही रहेछ, घर पनि कति नजिक नजिक जोडिएको, यसरी पनि मान्छे कसरी। अब त गाउँमा भनेको त एकदम एउटा घर एकदम टाढा टाढा हुन्थ्यो नि त, यसरी पनि मान्छे कसरी सुत्छन् होला, कसरी निद्रा लाग्छ होला। अनि चिडियाखाना भनेर सुने होइन, चिडियाखाना भन्दा त मलाई के छ जाउलाखेल भन्दाखेरि त्यो जाउलाखेल भन्दा अर्कै त्यो बच्चाको दिमागमा जाउलो टाइपको एउटा फिलिङ्स हुन्थ्यो होइन। ओहो चिडियाखाना भन्दा त्यो अर्कै दिमाग हुन्छ नि, पशुपतिनाथ यो त्यो राजाको देश भन्दा साँच्चीकै एकदमै फरक छ जस्तो लाग्छ।
हजुर, अब एउटा त तपाईँलाई एकदमै एउटा सराहनीय काम सुरु गर्नुभएको छ, जुन सेवासहितको तपाईँको व्यवसाय छ, यो ओल्ड केयर होम, यहाँको अल्जाइमर डेमेन्सियाको जुन एउटा हाम्रो चाहिँ सिनियर सिटिजनहरूलाई यहाँ जुन सेवा पुर्याइरहनु भएको छ व्यवसायसहित, यो सेवा पनि व्यवसाय पनि गर्ने यहाँलाई यो खालि यही पर्टिकुलर एरियाजमा चाहिँ तपाईँलाई कसरी आयो?
हजुर हजुर, यस्तो छ, हामी भनौँ न हामी आम नेपालीको कुरा। अब अहिले त सहर गाउँबाट सहर आउनु, सहरबाट विदेशमा आउनु सामान्य भइसक्यो होइन। तर पहिला मान्छेले प्रत्येकको सपना हुन्छ नि, म केही गर्छु, म राम्रो काम गर्छु, मेरो नाम होस्, मेरो हरेक ठाउँमा इज्जत होस् भन्ने। अब बच्चा बेला चाहिँ म केही यस्तै गर्छु भन्ने चाहिँ थिएन, तर म सेवा भएको आफूलाई पनि हुन्छ नि। मेरो हजुरबा 35 वर्षदेखि चाहिँ बिरामी हुनुहुन्थ्यो, दमको बिरामी हुनुहुन्थ्यो। अनि मेरो आमाले, मेरो हजुरआमाले उहाँलाई सेवा गरेको देख्दा पक्कै पनि म पनि भोलि यस्तै गर्छु भन्ने चाहिँ थियो। तर यही गर्छु भन्ने चाहिँ खासै मेरो दिमागमा अर्किड केयर होमै खोल्छु भन्ने चाहिँ भनौँ न, सिनियर सिटिजनको लागि यो सर्भिस दिन्छु भन्ने चाहिँ थिएन। तर अब भन्छ नि डेस्टिनेसन भन्छ नि, अब मेरो एउटा एकदम
हजुर, डेस्टिनेसन एन्ड डेस्टिनी, यो जुन अर्किड केयर होमको जुन अहिले यहाँहरूको अहिले हुर्किँदैछ, फैलिँदैछ, विस्तारित हुँदैछ, निकै राम्रो गरिरहनु भएको छ होइन। सुरुको डेजहरू तपाईँलाई म फेरि रिमाइन्ड गर्न चाहन्छु, त्यो बेलामा तपाईँले कसरी सुरु गर्नुभयो, तपाईँको इन्फ्रास्ट्रक्चर कस्तो थियो, र अब तपाईँ basically service provider, non technical मान्छे हुनुहुन्छ, टेक्निकल मान्छेहरूसँग मिलेर यहाँको नियम कानुन जुन खाले किसिमको चाहिँ एउटा स्वास्थ्य सेवा अन्तर्गतका विभिन्न जुन नियमहरू छन् त्यसभित्र बसेर काम गर्नलाई तपाईँलाई कतिको गाह्रो भयो?
एकदमै। अब पहिला सुरुमा त हाम्रो कल्चरको कुरा गरौँ, हाम्रो अब अहिले त अमेरिका युरोपमा मान्छे गइरहन्छन्, त्यो हुँदाखेरि त्यो त्यहाँको एज केयर सेन्टरको कुराहरूलाई लिएर मान्छेलाई आफ्नो बाआमालाई केयर सेन्टरमा राख्नु अब राम्रो केयर पाउँछ भन्ने एउटा सोच, एउटा पोजिटिभ सोच भयो। तर त्यो बेला 10-11 वर्षको कुरा त फरकै थियो नि होइन। मलाई के लाग्थ्यो, आज मैले सिनियर सिटिजनको लागि काम गरेको छु, ज्येष्ठ नागरिकहरूको लागि काम गरेको छु, मैले एकदमै राम्रो, मलाई चाहिँ मान्छेले इन्करेज गर्छन् होइन, एकदम राम्रो काम गरिस् भन्छन्, अब मैले त एकदम राम्रो काम गरेको छु नि होइन, सबैले तारिफ गर्छन्। तर त्यसको ठ्याक्कै उल्टो थियो कि त्यो कुरा चाहिँ कस्तो भयो भने, अब हाम्रोमा केयर सेन्टरमा ल्याउनु भनेको कुनै ओल्ड एज होममा राख्नु भन्ने टाइपको सोच भनौँ न।
सोसल स्टिगमा, कसैलाई आफ्नो वरिपरिको मान्छेलाई चाहिएछ भने पनि अब भोलि समाजले के भन्ला भन्ने सोचले पनि कसैले ल्याउन नचाहने होइन। अब त्यहाँ भनेको त लगेर फाल्ने पो हो कि भन्ने सोच होइन। मलाई टेक्निकल कुरा मिलाउनु भन्दा पनि मान्छेको सोच हुन्छ नि, जुन एक किसिमको मान्छेको पर्सेप्सन चेन्ज गर्न धेरै नै गाह्रो भयो। अब 10 वर्ष लाग्यो भनौँ न त्यो चेन्ज गर्नलाई, थोरै पनि पोजिटिभ वेमा चेन्ज गर्न चाहिँ 10 वर्षै लाग्यो।
हजुर, यसको लागि यहाँलाई धेरै धेरै बधाई पनि छ। जुन खाले किसिमले एउटा समाजको एउटा अवधारणा यसलाई चेन्ज गर्नुभयो, निश्चय पनि एउटा समाज सामाजिक रूपमा मान्छे हाम्रो जुन सामाजिक छ, सबै समाजको मान्छेमा जुन ज्येष्ठ नागरिक अथवा जो कोही पनि बिरामी हुनुहुन्छ, पछाडिबाट कुरा गर्ने र पछाडिबाट ओहो भन्ने र अगाडि गएर केयर गर्ने धेरै कम हुन्छन्। र यदि कसैले त्यहाँ लिएर राख्थ्यो भने उसले काकाले के भन्ला, मामाले के भन्ला, फलानाले के भन्ला भन्ने कुराको एउटा ब्राकेट छ, त्यो यहाँले चिर्नुभयो होइन। तर त्यो स्टिल तपाईँले कस्तो लाग्छ, त्यो अहिले पनि स्टिल त्यत्तिकै छ कि यो खाले जुन, किनभने हामी त चेन्ज भएको छैनौँ, नेपाली त हामी नै हौँ, फेरि समाज त्यही नै छ हाम्रो होइन, समाजले के गर्छ भन्ने किसिमले आफ्नो काम नगर्ने त होइन तपाईँहरूले। तर अहिलेको जुन छ, अहिले जुन यहाँले करेक्टली भन्नुभयो, सबैजना मान्छे बाहिर हुनुहुन्छ, उहाँले बेस्ट the best आफ्नो तर्फले मान्छेले आफू बस्नुभन्दा पनि जुन खाले मेडिकली 24 our stand by तपाईँले दिनुहुन्छ नि, त्यो चाहँदो रहेछ प्यारेन्ट उहाँहरूले होइन। अब यहाँलाई मेरो क्वेसन चाहिँ के छ भने बाहिरतिर जस्तो देखिन्छ, बाहिरतिरको चाहिँ आफ्नो प्यारेन्ट्सहरूलाई राख्दाखेरि जो जहाँ बस्दा पनि त्यो नजिकै त्यहीँबाट मोबाइलबाट मोनिटर गर्नु मिल्दो रहेछ, मेरो के छ कस्तो छ, उहाँले कति पाएको छ कि छैन, अथवा स्टाफहरू त हो मान्छेको एउटा ह्युमन बिङ तलमाथि हुँदाखेरि मिसबिहेभ गरे कि भनेर चेक हुँदो रहेछ होइन। अब टेक्नोलोजीको जमाना छ, तपाईँहरूको कस्तो छ?
यस्तो छ, यहाँले भनिहाल्नुभयो मान्छेले चाहने भनेको क्लोजबाट मोनिटरिङ गरोस्, आफ्नो मान्छेलाई कस्तो केयर गरिरहेछ त्यो हेरोस् होइन। अब हामीले पनि त्यही, अब अहिलेको टेक्नोलोजी भन्दा बाहिर बसेर काम गर्न सकिँदैन। कस्तो भने अब बाहिर छोराछोरी बाहिर बस्नुहुन्छ, प्रत्येकको छोराछोरी बाहिर हुनुहुन्छ भन्दाखेरि अब अहिले हामीले सिसिटिभीबाट मोनिटरिङ गर्ने, उहाँहरूलाई एउटा टाइममा चाहिँ त्यो देखाइदिने। अब अहिले भाइबर छ, वाट्सएप छ, सजिलो छ, त्यो मोनिटरिङ गर्ने पार्ट त टेक्नोलोजी फ्रेन्डली भएरै हामीले गरिरहेछौँ। त्यो
हजुर यमुनाजी, यो जुन यहाँ हामी कुरा गरिरहेको छौँ यहाँको अर्किड केयर होम, यो एक्ज्याक्टली कहाँ छ र अहिले यहाँले कस्तो कस्तो सेवा दिइरहनु भएको छ?
अहिले हामीले चाहिँ वसुन्धराबाट चाहिँ एउटा सर्भिस दिइरहेको थियो, त्यसको अर्को एक्सटेन्सन भनौँ न, हामीले अल्जाइमर डिमेन्सिया युनिट चाहिँ सेपरेट गर्न खोज्दैछौँ। यो हामीले चाहिँ यो स्याटरडेबाट कार्तिक 2 गतेपछि चाहिँ हामीले भैँसेपाटीमा चाहिँ अल्जाइमर डिमेन्सियाको लागि मात्रै सेपरेटली त्यो सर्भिस चाहिँ स्टार्ट गर्दैछौँ। हजुर,
यो जुन अल्जाइमर डिमेन्सिया भनिन्छ नि, यो कस्तो खाले प्रकृतिको रोग हो? किनभने यो त अब सरुवा रोग होइन, एजले आउने अथवा विभिन्न व्यक्तिको अब उहाँहरूको त्यस्तै लेखान्तबाट हुने चिजहरू हुँदो रहेछन् यो चिजहरू होइन। यो कतिको केयरेबल छ र यो रोग चाहिँ कस्तो हो?
यस्तो छ, यो त हामीले सायद हामी कतिले पढेछ, आफूलाई बिर्सिँदा भन्ने एउटा हामीले पढ्नु पर्थ्यो। आफूलाई बिर्सिँदा भन्दा साँच्चीकै आफूलाई मान्छेले त्यो गन्ने क्रममा आफूलाई गन्न बिर्सेर रुयो थियो नि त, एकजना कहाँ गयो भन्दा, यो मलाई त्यो स्टोरी याद आउँछ कि उहाँहरूलाई हेर्दाखेरि आफूलाई बिर्सिँदा साँच्चै कति पीडा छ होइन। अब विस्मृति, स्मृति हराउनु विस्मृति भन्छन् नि होइन। अब त्यो भनेको एउटा क्युरेबल पनि होइन, त्यो त अझै बढ्दै जाँदा बढ्दो उसमा हुन्छ होइन। त्यसको चाहिँ अब त्यो क्योर हुँदैन, त्यो नन क्युरेबल डिजिज हो होइन। अब अल्जाइमर लाग्यो भन्दैमा अब जीवन सकिने त होइन, तर यसरी नै अल्जाइमर रोगीले हरेकलाई बिर्सिन्छ होइन। त्यो चाहिँ एकदम दुःखदायी पीडा हुन्छ कि त्यो बिर्सेको देखेर चाहिँ असाध्यै पीडा लाग्छ कि त्यो चाहिँ। अब यसको क्योर छैन, क्योर हुँदैन यो रोग, यो भनेको केयर मात्रै गर्ने हो। अब कस्तो सराउन्डिङमा बस्छ पेसेन्ट, मेडिसिन कस्तो खान्छ, त्यो चाहिँ काउन्ट गर्छ एकदम।
अनि यो जुन खाले चाहिँ यहाँहरूले दिनुहुन्छ, यहाँहरूले जुन खाले किसिमले उहाँहरूलाई सेवा दिनुहुन्छ, सेवा दिने जुन प्रदायक तपाईँहरू, तपाईँका टेक्निकल टिम, डक्टर, नर्सेसहरू, उहाँहरूको रोल उहाँहरूलाई कस्तो भन्न ठान्नुहुन्छ? उहाँले आफ्नै फ्यामिली भन्न ठान्नुहुन्छ कि कसरी बिहेभ गर्नुहुन्छ उहाँले?
पक्कै पनि अब उहाँहरूलाई त केही पनि थाहा नै हुँदैन होइन। जस्तो एउटा ठाउँमा पहिला त सुरुमा त पेसेन्टभन्दा पनि फ्यामिली र जसले केयर सेन्टरमा राख्नुहुन्छ उहाँहरू बिचको कस्तो सम्बन्ध छ त्यो पनि इम्पोर्टेन्ट हुन्छ होइन। किनभने उहाँलाई दिने उहाँको हिस्ट्रीदेखि लिएर कुरा हरेक कुरा त उहाँको फ्यामिली मेम्बरलाई थाहा हुने हो। हामीले मात्र बस कम्फर्ट दिलाउने हो कि उहाँलाई सेकेन्ड होम दिने हो। किनभने एउटा बच्चालाई जसरी केयर गरिन्छ, जसरी माया गरिन्छ होइन, पक्कै पनि बच्चा र वृद्धमा त फरक नै छ, धेरै कुरा फरक छ। अझै बिर्सिनु, अब बिर्सिसकेपछि त्यो उमेरमा गएर मान्छेले कति then गरे, आफ्नो परिवारप्रतिको then हुन्छ, समाजप्रतिको then हुन्छ, तर उसले सबै बिर्सेको हुन्छ नि। त्यो हुँदाखेरि अब हामीले त हाम्रो केयरटेकर्सले छोराछोरी बनेरै हेर्ने हो, त्यो चाहिँ।
हजुर, यो अब यो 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 सबै चिज वास्तवमा फेरि अब यहाँहरूको सेवासहितको व्यवसाय छ, कस्ट पनि छ त्यहाँनिर होइन।
हजुर, पक्कै पनि,
डेफिनेटली त्यो एजमा विभिन्न खाले उहाँहरूको रोग, उहाँहरूको मेडिसिन, उहाँहरूलाई टेक केयर गर्ने साथी पनि चाहिँ राखिदिनु पर्ने, घरमा पनि एक लेभलको एउटा व्यक्तिको कस्ट त भइ नै हाल्छ। त्यही पनि एउटा आम नेपालीको कुरामा चाहिँ कतिको अफोर्डेबल छ यहाँहरूको संस्थामा, कस्तो खाले छ एउटा आम एउटा मध्यमवर्गीयले एफोर्ड गर्न सक्ने छ कि कस्तो खाले छ तपाईँहरूको?
पक्कै पनि, पक्कै पनि यहाँले भनिहाल्नुभयो, घरमा राख्दा पनि एक किसिमको कस्ट हो, त्यो हिडन कस्ट हो। अब हाम्रो कुनै सेन्टरमा गएर कुनै सर्भिस लिँदाखेरि कुन क्वालिटी भन्ने पनि हुन्छ, कस्तो क्वालिटीको सर्भिस दिन्छ, कस्तो खालको म्यान पावर छ, खाना कस्तो हुन्छ, उहाँहरूलाई हेर्ने केयर टिम कस्तो छ, त्यो सराउन्डिङ कस्तो छ, उहाँलाई टेक केयर गर्ने कुन माहौलमा टेक केयर गर्छ भन्ने कुरा पनि सबै काउन्ट गर्छ होइन। त्यो चाहिँ अब घरमा देख्दाखेरि अब भनौँ न एउटा सामान्य कुरा, एउटा सामान लिन जाँदा यसलाई 100 रुपियाँ खर्च भयो भने त्यो कुराहरू देखिँदैन, तर त्यहाँ त एउटा आएर बिलमा जोडिने कुरा हुँदाखेरि मान्छेलाई बढी लाग्ने मात्रै हो होइन। तर एउटा मध्यमवर्गीयले अफोर्ड गर्न सक्ने खालकै रेटहरू छ हाम्रोमा।
हजुर, अब यो यही अब जस्तो तपाईँ यङ एनर्जेटिक हुनुहुन्छ, एजुकेटेड हुनुहुन्छ, धेरै अप्सनहरू र तपाईँहरूको एजको व्यक्तित्वहरू धेरै जस्तो मान्छेहरूको इच्छा बाहिर जाने पनि र तपाईँको सराउन्डिङ साथीहरू पनि सबै बाहिर नै हुनुहुन्थ्यो होला। त्यो एरियाजमा तपाईँले कोसँग चाहिँ इन्सपायर भएर कसलाई आइडियल मानेर तपाईँले यो सेवामा लाग्नुभयो?
यस्तो मेरो त मैले वास्तवमा भन्नुपर्दा काम स्टार्ट गर्दा जुन बेला मैले काम सुरुवात गरेँ त्यो मलाई जुन पीडा भयो नि काम सुरु गर्दाखेरिको, जसरी मलाई एकजना मलाई के फिल भएको थियो भने यो काम गरेँ मलाई भोलिको रातारात म के हुन्छु कि भन्ने एउटा हुन्छ नि चाहना मान्छेलाई, त्यो फिल भयो। तर जसरी दुःख गर्नु पर्यो नि मैले, मेरो लागि प्रेरणा प्रत्येक दुःखको क्षण नै मेरो लागि प्रेरणा हो क्या। किनभने मेरो लागि आइडल पनि त्यही, मैले मानेर गर्ने पनि त्यही, सर्भिस दिने पनि त्यही कुराको लागि भयो होइन। त्यही भएर मेरो दुःख नै मेरो लागि प्रेरणाको स्रोत हो क्या। मेरो जति मैले स्ट्रगल गरेँ त्यो स्ट्रगलमा प्रत्येक बामा जो आउनुभयो मेरो लागि प्रेरणाको स्रोत उहाँहरू नै हो कि।
हजुर, अब यो यहाँले सधैँ टची एन्सर दिनुभयो होइन। अब मैले कार्यक्रमको सुरुमै यहाँलाई सोधेको थिएँ दसैँ त राम्रोसँग बिताउनु भयो भनेर, तर अब दसैँमा पनि तपाईँहरूको लागि त सेकेन्ड होम भन्नुभयो, उहाँले जुन दिनुभएको उहाँलाई सेवा त तपाईँको अनवरत थियो होला। वास्तवमा दसैँ चाहिँ उहाँहरूसँग तपाईँले कसरी बिताउनु भयो?
यस्तो छ, म दसैँ मेरो लागि दसैँ हामी कहाँ 30-40 जना भनौँ न अहिले त दसैँमा बिदामा घर पनि जानुभएको थियो कतिजना, जो फ्यामिली नेपालमा हुनुहुन्छ उहाँहरूले लिएर पनि जानुभएको थियो। जतिजना हुनुहुन्थ्यो दसैँ मनाउने भनेको अब हामीहरू जस्तो सेन्टर चलाउनेलाई दसैँ छैन क्या त्यहाँ। दसैँ घरको लागि जुन बिदा हुन्छ नि, ओहो बिदा भनेर दसैँ भने अब त्यो त दिमागमा परिसक्यो, 10 वर्षदेखि काम गरेको। अनि अब दुईवटा दसैँ, तिनवटा दसैँ, चारवटा, मान्छेको एउटा दसैँ हुन्छ, मेरो 3-4वटा दसैँ हुन्छ, हरेक बेला साइत हुन्छ मेरो लागि। कसरी भन्नुहोस् न, एउटा घरमा टिका लगाए साइतको, फेरि त्यहाँ त मलाई कसैले टिका लगाइदिन्छ नि घरमा त होइन, एउटा ठुला बडाको हातबाट लाउने हो। फेरि मेरो बामाको सबैभन्दा ठुलो मान्छे म, फेरि मैले साइत गर्नु पऱ्यो कि केयर सेन्टरमा गएर। त्यो हुँदा हाम्रो लागि दसैँ हरेक दिन के भन्नु, त्यो 4-5 दिनै साइतै साइत थियो, त्यसरी नै मनाइयो राम्रोसँग।
हजुर, यही म केयर होमकै कुरा गर्न चाहन्छु होइन। अब त्यहाँ जति पनि सबैजनाको आफ्नो डियरेस्ट नियरेस्ट प्रिय व्यक्तित्वहरूलाई राखिएको हुन्छ, उहाँहरूलाई अरूभन्दा पनि उहाँहरूको सुरक्षाप्रतिको कन्सर्न हुन्छ, उहाँहरूको हेरचाहप्रति कन्सर्न हुन्छ।
एकदमै
अब एज you said that अलिकति उहाँहरूलाई आफ्नो बारेमा थाहा छैन भनेपछि केही चिजहरू तलमाथि पर्ने, अलिकति यताउति गर्न सक्ने, अलिकति टेम्पर हाई हुन सक्ने अवस्थाहरू पनि स्वाभाविक रूपमा हुन्छ होला।
हुन्छ नि।
त्यस्तो बेलामा यहाँहरूबाट चाहिँ सुरक्षा कसरी प्रदान गर्नुहुन्छ? र मुख्य मेरो क्वेसन यहाँलाई के भने नि, अहिले हामीले कुरा गरिहाल्यौँ, समाजको कुरा गरिहाल्यौँ होइन, अब त्यहाँभित्र बसिरहनु भएका व्यक्तित्वहरू त्यहाँबाट निस्किन खोज्नुहुन्छ होला, बाहिर जान सक्नुहुन्छ होला, त्यो प्राइभेसी चाहिँ तपाईँले कसरी मेन्टेन गर्नुहुन्छ?
यस्तो छ, यहाँले भनिहाल्नुभयो, पहिला सुरुमा त हामी जति बिरामी हुनुहुन्छ नि उहाँहरूले नै ट्रिक सिकाउनुहुन्छ उहाँहरूलाई कसरी ह्यान्डल गर्ने भनेर क्या। कस्तो भने अब उहाँहरूको बिहेभियरहरू भनौँ न, उहाँहरू कुन सोसाइटीबाट आउनु भएको छ, कस्तो कल्चर छ उहाँहरूको। अब भनौँ न कोही बुद्धिस्ट हुनुहुन्छ होला, कोही मुस्लिम हुनुहुन्छ होला, कोही हिन्दू धर्म मान्ने हुनुहुन्छ होला। अब त्यहाँ त केयर गर्दाखेरि उहाँहरूको आफ्नो आफ्नो कल्चर, उहाँहरूको आफ्नो आफ्नो बिहेभियर, उहाँहरूले कसरी आफ्नो जीवन बिताउनु भयो त्यो पनि, त्यो मैले यो कुरा चाहिँ कहाँ भने कसरी ह्यान्डलिङ गर्ने कुरा होइन, उहाँहरू आक्रामक हुँदा कसरी उहाँहरूलाई कसरी चाहिँ ट्याकल गर्ने कुराहरू चाहिँ उहाँहरूले नै सिकाउने कुरा हो। किनभने हामीलाई त्यो कुनै त्यसको यो गर्दा यो गर्नुपर्छ भन्ने कुनै कुनै त्यसको हुन्छ नि औषधि हुँदैन क्या, त्यो फर्मुलाहरू हुँदैन क्या।
फर्मुलाहरू हुँदैन।
त्यो भनेको इन्स्ट्यान्ट जसले केयरटेकर छ उसले उहाँलाई कसरी ट्याकल गर्छ त, उहाँको माइन्ड कसरी डाइभर्ट गर्छ त भन्ने कुरा त्यही नै मेडिसिन हो, त्यही नै औषधि हो क्या उहाँहरूको लागि चाहिँ, त्यही औषधि हो। र अर्को कुरा प्राइभेसी भनेको चाहिँ कस्तो भने हाम्रो युनिटै फरक छ। यहाँ पनि हामीले जसरी हाम्रो भिजिटिङ टाइम हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट छ। कतिले त्यो अब एकदमै आक्रामक हुँदाखेरि अब कहिलेकाहीँ त लुगा खोलिदिने, अब आफै सेल्फ हार्म गर्ने त्यस्तो टाइपको पनि हुनुहुन्छ, किनभने उहाँहरूलाई थाहा छैन नि त। अब बाहिर जाने, साँच्चीकै बाहिर जाने एउटा रट लगाएपछि बाहिर जानै पर्यो, पैसा गर्ने रट लगाएपछि पैसा गर्नै पर्यो। जुन हुन्छ नि, जे हामीले बच्चालाई यो नगर है भन्दाखेरि त एउटा ह्यान्डल गर्न सक्छौँ नि, तर हामीले उहाँहरूलाई चाहिँ ह्यान्डल गर्न चाहिँ अलिकता गाह्रै हुन्छ होइन, हरेक हिसाबले भनौँ न, उहाँहरूको फिजिकली मेन्टली। त्यो हुँदाखेरि उहाँलाई ह्यान्डल गर्ने ट्रिक उहाँले नै सिकाउनुहुन्छ क्या हामीलाई, कसरी ह्यान्डल गर्ने भनेर क्या।
हजुर यमुनाजी, अब तपाईँको लागि एकचोटि मलाई एकदम पर्सनल क्वेसन सोध्छु। हुन त यो पर्सनल त्यति पनि होइन, तपाईँ नाच्दिनु होला होइन।
त्यस्तो
तपाईँ एउटा हाम्रो एज सबैलाई थाहा छ हामी एउटा स्मृतिको संसारमा छौँ र एउटा विस्मृतिको संसारमा तपाईँ काम गर्नुहुन्छ होइन। यो बिचमा तपाईँले आफूलाई ब्यालेन्स कसरी गर्नुहुन्छ?
गर्दैछु, गरिरहेको छु। ब्यालेन्स गाह्रो हुन्छ साँच्चीकै, वास्तवमा एकदमै गाह्रो हुन्छ होइन। तर अब म आफूलाई ब्यालेन्स गर्न म योगा मेडिटेसन गर्छु होइन। अब म एकदमै आफूलाई फिजिकल हेल्थमा म आफ्नो हुन्छ नि ध्यान दिन्छु, त्यत्तिकै इक्वली मैले आफूलाई मेडिटेसन गरेर, किनभने मेरो काम त अलिकता स्ट्रेस भएको कामहरू छ होइन, त्यो हुँदाखेरि मैले आफूलाई योगा मेडिटेसन गरेरै आफूलाई एकदमै, र मेरो जुन टाइम हुन्छ, जुन फ्यामिली टाइम हुन्छ, म भरपुर त्यो टाइम चाहिँ म त्यतै मैले आफूलाई जति सक्छु त्यो टाइम चाहिँ डाइभर्ट गर्न कोसिस गर्छु कि कामदेखि बाहेक।
हजुर, अब योदेखि अलिकति अरू कुरा गरौँ यमुनाजी। जस्तो अब अरू योदेखि बाहेकमा नि तपाईँले लाइफलाई आफूले इन्टरटेन चाहिँ कसरी गर्नुहुन्छ? नेपाली मुभी कति हेर्नुहुन्छ?
हेर्छु, टाइम मिलेपछि हेर्छु, तर हलमै गएर अब एकदम कम समय पाइन्छ, हेर्छु।
मैले तपाईँलाई क्वेसन किन सोधेँ भने मेरो पनि के साथीहरू विदेशमा यो ओल्ड एज केयर, यो अल्जाइमर डिमेन्सियाको केयर गिभरको रूपमा उहाँहरू काम गर्नुहुन्छ होइन। अब त्यहाँ त एउटा प्याकेज हुँदो रहेछ कि उहाँहरूले लिएर गएर त्यो सम्बन्धित पेसेन्टहरूलाई लिएर कहिले चाहिँ क्लब जान पर्ने, कहिले फिल्म हल जान पर्ने, त्यो जुन उहाँहरूको पास्ट हिस्ट्री छ त्यो हिस्ट्री अनुसारको कुनै एक्टरको अथवा कुनै त्यो जनराको मुभीहरू आयो भने त्यो देखाउन लानुपर्छ अरे कि उहाँले बुझोस् नबुझोस् देखाउनु लानुपर्छ अरे। तपाईँहरूको पेसेन्टहरू जुन आज तपाईँले त फ्यामिली नै भन्नुहुन्छ, बा आमाहरू, उहाँहरूलाई मुभीहरूको प्रतिको चाह कस्तो हुन्छ?
हजुर यस्तो छ, अब ठ्याक्कै अब हामीले मुभी हेर्न लैजान्छौँ, आउटिङ पनि हेरेर, किनभने कोही एकदमै एकै अल अफ सडन एकदमै रिसाउने, बाहिर एकदम क्राउडमा लिएर जाँदा रिसाउने पनि हुनुहुन्छ। उहाँहरूको हिस्ट्री एकदमै एकदम रमाइलो गर्ने, एकदम गीत गाउने कोही त्यस्तो हुनुहुन्छ भने त हामीले बाहिर त लिएर गएको छैनौँ, तर भित्र चाहिँ हाम्रो मुभी हेर्ने टाइम छ, एन्टरटेनमेन्टको टाइमहरू छ। प्रत्येक दिन चाहिँ हामी उहाँहरूलाई केही नभए पनि ओम च्यान्टिङ गर्न लगाउँछौँ, थोरै फिजिकल एक्सर्साइजहरू गर्न सक्नुहुन्न, त्यही पनि कसैले त देखाउँदाखेरि यो यो गर्नु भन्दाखेरि गर्ने खालको हुनुहुन्छ, उहाँहरूलाई हामी गर्न लगाउँछौँ। तर ठ्याक्कै यो चाहिँ अब यसरी आउटिङ गर्नुपर्छ, मुभी लिएर जान्छौँ भन्ने चाहिँ त्यस्तो चाहिँ अहिलेसम्म राखेको चाहिँ छैन हामीले।
अब यो जुन स्ट्रेसमा यहाँ काम गर्नुहुन्छ र स्ट्रेस नेचुरली त्यो यो कामहरूमा त यो फुल अफ स्ट्रेस होला यो, तपाईँले त्यसमा इन्जोय गर्नुहुन्छ। तपाईँहरूले यो स्ट्रेसलाई इन्जोय तपाईँले कसरी गर्नुहुन्छ?
अब बानी भयो। यस्तो छ, स्ट्रेसलाई इन्जोय कसरी गर्ने भन्दाखेरि स्ट्रेसलाई ह्यान्डल कसरी गर्ने भन्ने कुरा, इन्जोय ह्यान्डल गरेर नै इन्जोय गर्ने हो होइन। अब योभन्दा अगाडि 5 वर्ष अगाडि कुरा गर्नुहुन्छ भने सायद एक्सपिरियन्सले पनि स्ट्रेसलाई ह्यान्डल गर्न सिकाउँछ कामको कुरा गर्दाखेरि होइन। अब विभिन्न किसिमको स्ट्रेस हुन्छ, अब कामकै कुरामा अब अहिले म 10 वर्ष अगाडि, 5 वर्ष अगाडि अथवा योभन्दा इमिडिएट अगाडि केही कुरा हुँदैछ भने भोलि मैले केही कुरा सिकेँ भने त्यो मेरो लागि भोलि त एक्सपिरियन्स भयो नि, मैले मजाले ह्यान्डल गर्न सक्ने भएँ होइन। तर त्यो एक्सपिरियन्सले गर्दा नै त्यो कुराहरू चाहिँ बिस्तारै मिनिमाइज हुँदै जान्छ सायद। अब काममा चाहिँ त्यो अब इन्जोय गरिन्छ, अब गाह्रो भइरहेको हुन्छ। अब पहिला त्यही दिसा पिसाब गर्दाखेरि एकदम सबैलाई यो त भएकै कुरा हो नि, घिन लाग्छ, गनाउँछ होइन।
स्वाभाविक हो।
तर अब हामी त्यसमै रमाउन थालिसक्यौँ, किनभने त्यो हामीलाई युज टु भइसक्यो। 10 वर्षदेखि त्यही 16-17 जनाले एकैचोटि डाइपर फोहोर गर्दाखेरि पनि हामीलाई अब त्यो गनाउँदैन कि, किनभने त्यो बानी भइसक्यो। अब त्यो कुरामा अब हामीलाई स्ट्रेस छैन कि अब ल यो के भयो, कसो भयो, अब बिरामी एकदम गाह्रो भयो भने पनि अब कसरी गर्ने त भन्ने हामीलाई थाहा भइसक्यो त्यो कुराहरू चाहिँ।
अब यो यसबारेमा तपाईँहरूले अब यत्रो वर्षदेखि काम गर्नु भएको छ, सयौँ केसहरू देखिसक्नुभयो र थ्योरी प्र्याक्टिकल सबै तपाईँलाई नलेज पनि तपाईँलाई आइसक्यो होइन। मेरो यहाँ क्वेसन के छ भने यमुनाजी, यसको सिन्ड्रोमहरू कस्तो हुन्छ? कुनै एज ग्रुपमा, कुनै एजमा यसलाई कुनै तरिकाबाट देखिन्छ कि अथवा सुरुदेखि नै यस्ता यस्ता चिजहरू गऱ्यो भने अब यो हुन त टार्न सकिँदैन होला, तर त्यसको ड्युरेसन, त्यसको टेन्डेन्सी, त्यसको इफेक्ट चाहिँ अलिक घटाउन सकिन्छ कि? म अल्जाइमरको कुरा गरिरहेको छु।
हजुर, यस्तो छ। अब अहिले चाहिँ संसारमा भनौँ न, अब डब्लुएचओले गरेको रिसर्च अनुसार चाहिँ मान्छे जति मेन्टली, फिजिकली, जति सोसली जति मान्छे फिट हुन्छ नि, अहिले कुरा छ नि। अब हामी त एक्लै भइसक्यौँ क्या, हिजोको दिन जस्तो छैन नि त। अब यहाँ एउटा पिपलको बोटमुनि बस्ने अनि चिया खाने कुरा गर्ने, त्यो त अहिले त्यो त खोइ त त्यो कुराहरू त केही पनि छैन नि त। अब हामी कसरी भेट्छौँ? तपाईँ हामी भनेको एकदम पर्दा मात्रै, काम पर्दा मात्रै भेट्ने मान्छे हामी, किनभने अब त समय पनि त्यस्तै भइसक्यो होइन। त्यही हुँदाखेरि के भन्छ भने यसलाई मिनिमाइज गर्ने, अब कति कुरा त जेनेटिक हुन्छ। अब हामी नन टेक्निकल पर्सनले बुझ्दाखेरि कति कुरा जेनेटिक भयो, कति कुराहरू चाहिँ मान्छेको उसको वर्किङ स्टाइल कस्तो छ, उसको लाइफ स्टाइल कस्तो छ होइन, उसले कति प्रेसरमा काम गर्छ, उसले आफ्नो लाइफलाई कसरी इन्जोय गरेको छ, कसरी म्यानेज, जुन स्ट्रेसको कुराहरू आयो नि पक्कै पनि यहाँ आएर चाहिँ जोडिन्छ। अहिले चाहिँ के भन्छ भने आफ्नो हार्टको केयर गर होइन, आफूलाई टाइम देऊ होइन, आफूलाई चाहिँ मेन्टली पनि पिस राख, जस्तो योगा मेडिटेसनको कुराहरू भइरहेछ त्यो गर। त्यो गर्दा एक्टिभ, जति एक्टिभ बस्छौ तिमी चाहिँ यो कुराबाट चाहिँ अलिकता तिमीलाई चाहिँ रोग लाग्न सक्ने सम्भावनाहरू चाहिँ कम हुन्छ भन्ने चाहिँ अहिले चाहिँ रिसर्चहरूले नै देखाइरहेछ।
हजुर, यो नेपालको स्थिति कस्तो छ अहिले? नेपालमा जो एउटा जस्तो जुन नेपाली सामाजिक सुरक्षा स्वास्थ्य मन्त्रालय अन्तर्गतका विभिन्न खाले यो प्याकेजहरूमा पनि यस्ता यस्ता रोगी लाग्ने व्यक्तित्वहरूलाई चाहिँ विभिन्न खाले उहाँहरूको सब्सिडाइज रहेछ, उहाँहरूको सहयोग पनि रहेछ, आर्थिक सहयोग, तर मान्छेलाई थाहा छैन त्यो होइन, म पुग्न पनि सक्नुहुन्न त्यो।
थाहा छैन, थाहा छैन।
यो चिजहरू र नेपाल मतलब मैले यहाँलाई जोड्न खोजेको के छ भने त्यो कुनै एउटा कुनै भयावह स्थिति हुनसक्ने अथवा यो एउटा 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 निकै ठुलो एउटा एरियामा यसले इफेक्ट गर्छ भनेर नै सरकारले पनि त्यो चिजको लागि पहिले नै प्लान गरेको होला। नेपालमा अहिले स्थिति कस्तो छ?
यस्तो छ, नेपालमा सायद अब यो अपग्रेड हुन्छ होला त, किनभने अहिले ठ्याक्कै यहाँले भन्नुभयो जुन मेडिसिनको लागि पैसा दिन्छ अल्जाइमर रोगीको लागि, तर नेपाल सरकारले यो भन्न सकेन कि कहाँ जाने, कसरी लिने, कहाँ जाँदाखेरि चाहिँ यो सुविधाहरू पाइन्छ, सेवा पाइन्छ भन्ने। तर धरान एउटा ठाउँबाट चाहिँ सुविधा पाइरहनु भएको छ जसलाई रोग लागेको छ होइन। तर नेपाल काठमाडौँमा चाहिँ छैन क्या। जस्तो अहिले पाटनले भर्खर सुरु गर्यो भनेको छ, त म जस्तो मान्छेलाई, म जहाँ काम गर्छु मलाई त भर्खर भर्खर थाहा हुँदैछ नि। जो परिवारलाई त यो त एकदम स्ट्रेस भनेको त कसलाई हुन्छ भने परिवारलाई हुन्छ कि, जो परिवारले टेक केयर गर्छ, अझै जो इमिडिएट जो हस्बेन्ड वाइफ भनौँ न, अथवा छोरा बुहारी, अनि जो टेक केयर गर्ने मान्छे हुन्छ उसलाई थाहा हुन्छ कि कति स्ट्रेस हुन्छ, के हुन्छ। अब यो गर्न त जनचेतना फैलाउनु पर्यो, सूचना दिनु पर्यो एउटा नागरिकलाई होइन। त्यो यो इन्फर्मेसनको चाहिँ कमी चाहिँ छ कि यो चाहिँ। तर अहिले चाहिँ नेपाल सरकारले 1 लाख बराबरको मेडिसिनको चाहिँ दिन्छ, अहिले सुविधा दिइरहेछ।
अब यो तपाईँलाई म यसमा जोड्न चाहन्छु, जस्तो अब यमुनाजी, अब तपाईँका त विभिन्न खाले स्टुडेन्टहरू विभिन्न खाले कलेजबाट विभिन्न खाले एरियाबाट भोलिन्टियर पनि मान्छेहरू आउनुहुन्छ होला, उहाँहरूबाट इन्टर्न पनि आउनुहुन्छ होला होइन। मेरो यहाँ क्वेसन चाहिँ के भने नि, अहिलेको युवाहरूले चाहिँ यो यसलाई एकदमै राम्रोसँग यो चिजको पार्ट अफ the life हो, उहाँहरूलाई सहयोग गर्नुपर्छ भनेर स्वीकारिएको देखिन्छ कि। जस्तो हाम्रो बेलामा त स्वीकारिएको थिएन होला, जे लागे पनि मान्छेले चाहिँ होइन यो भएको ऊ भएको बौलाको थुन्दे भनेर बाँधेर राख्ने यस्ता प्रवृत्ति थियो होला। अहिले चाहिँ युवाहरू जुन अहिले नयाँ युवाहरू आइरहनु भएको छ उहाँहरूमा चेतना बढी पनि भएको छ र उहाँहरूले यसलाई चाहिँ पोजिटिभ लिनुभएको छ होइन। उहाँहरूको चाहिँ यस्तो यो चिजहरूमा चाहिँ कसरी अघि बढ्नुपर्छ भन्ने सोच तपाईँले पाउनु भएको छ?
यस्तो छ, हामी तपाईँ हाम्रो कुरा गरौँ न, हामीलाई त यो रोगको बारेमै थाहा थिएन। अझ मेरो कुरा गर्नुहुन्छ नि, म त ओल्ड एजको लागि काम गर्ने, मलाई त थाहा थिएन भन्दा अब यो अल्जाइमर डिमेन्सिया भनेर सुनेको, नेपाल डिमेन्सिया भनेर सुनेको कति नै वर्ष भयो, 5 वर्ष, 7 वर्ष, 10 वर्ष, योभन्दा पुरानो हिस्ट्री त छैन। जसले काम गर्नुभयो यो त लुकेको रोग भनौँ न, अब यो त कसैले यो विषयमा कुरै हुँदैन थियो क्या। Let's talk about डिमेन्सिया भनेर अहिलेको स्लोगन छ क्या, डब्लुएचओको स्लोगन छ यो चाहिँ।
परिवारले पनि लुकाउँथ्यो।
यो एडिआईले दिएको स्लोगन पनि अल्जाइमरको डिमेन्सियाको बारेमा चाहिँ कुरा गरौँ, खुलेर कुरा गरौँ भने। अब कुरै नभएको कुरा त अब तपाईँ हामीलाई थाहा हुने कुरै भएन। तर अहिले के हुन्छ, तपाईँ हामीले त कुरा गर्छौँ नि, तपाईँ हामीले कुरा गरेर हाम्रा परिवारका भाइ बहिनीहरू भनौँ, अब सानो सानो बच्चाहरूलाई पनि थाहा छ कि स्कुलको बच्चाहरूलाई पनि कति स्कुलमा त थाहा छ क्या यो बिर्सिने रोग भनेको यस्तो हुन्छ। अब कति घरमै देखिन थालिसक्यो। पहिला पो यो चाहिँ कुरै गर्नु हुँदैन, योभन्दा बाहिर ए बौलाएछ अरे, के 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 भएछ अरे भन्ने कुरा हुन्थ्यो, तर अब त डिमेन्सिया भनेर थाहा भइसक्यो नि त।
हजुर, अनि यो जुन खाले किसिमको तपाईँले काम गरिरहनु भएको छ यसमा होइन, अब 10 वर्षको परिधिमा त समाज रूपान्तरित देखिरहनु भएको छ। समाज योदेखि बाहेकमा नेपाली समाज स्पेसली तपाईँ जनकपुरमा आउनुभयो, काठमाडौँको समाज कस्तो पाउनुभयो अहिले? 10 वर्ष भन्दा अगाडि नै भयो, 58 साल भनेको त धेरै अगाडि नै भइहाल्यो होइन। त्यति बेला काठमाडौँमा तपाईँ आउनुभयो, अहिले काठमाडौँले सबै चिज तपाईँलाई दिएको छ, काठमाडौँलाई तपाईँ कतिको थ्याङ्कफुल हुनुहुन्छ?
एकदमै। यो त मेरो, म जन्मे जनकपुर, यो त मेरो कर्मथल हो नि। काठमाडौँले अहिले भनौँ न यमुना कटवाल भनेर चिनाउने नै काठमाडौँ, यो त मेरो कर्मभूमि हो। धेरै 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 नै माया छ। अब त्यो असीम माया भनौँ न, शब्दमा त कसरी व्यक्त हुन्छ र होइन। अहिले जति दिएको छ, अब यति काम गर्न सक्ने भएँ होइन, इन्डिपेन्डेन्ट भएँ होइन, जसरी स्ट्रगल भनेको के हो त्यो पनि काठमाडौँले नै सिकाएको हो होइन। अब त्यो जे जे दियो जस्तो हामीलाई, अब मेरो लागि त मैले बच्चामा जे सोचेको थिएँ नि, एकदम सपनाको सहर, राजाको देश होइन, जस्तो भने जस्तै नै मेरो लागि त्यही नै भयो।
यमुनाजी, अनि तपाईँ गीत सङ्गीत कतिको सुन्नुहुन्छ?
सुन्छु, एकदमै सुन्छु।
जस्तो तपाईँलाई सम्झना आउने गीत कस्तो हुन्छ?
कस्तो
कुन चाहिँ गीत तपाईँलाई भर्खरै सम्झना आइरहेछ?
मलाई चाहिँ अहिले तारा मात्र होइन तिमीलाई भन्ने गीत एकदमै
एक लाइन गाइदिनुहोस् त।
यस्तो स्वरमा कसरी, म एकदम सिङ्गर त होइन।
होइन, एक लाइन गाइदिनुहोस्। होइन,
तारा मात्र होइन तिमीलाई जुनै दाइजो दिइदिउँला, माग तिमी तिमीलाई मेरो जिन्दगी नै दिइदिउँला। Thank you.
यो गीत तपाईँले अब धेरै अगाडिदेखि नै मन पराउनु भएको होला होइन, यो गीतको भावमा तपाईँ कसरी डुब्नुभयो?
हजुर हजुर, थाहा छैन तर एकदमै मनपर्छ मलाई, एकदमै मनपर्छ। अब मलाई एकदम मेरो मुड अन भए पनि सुन्छु, मुड अफ भए पनि सुन्छु, एकदम खुसी हुँदा पनि सुन्छु, एकदमै मनपर्छ मलाई।
तपाईँ त एउटा बिग फ्यामिलीमा बिलोङ गर्नुहुन्छ, तपाईँको जोइन्ट फ्यामिली छ होइन, घरपट्टि पनि माइतीपट्टि पनि तपाईँको निकै ठुलो फ्यामिली छ होइन।
हजुर हजुर हजुर।
फ्यामिलीको मेम्बर्सहरूले तपाईँको यो जुन खाले तपाईँ प्रोफेसन गर्नुभएको छ त्यसलाई कसरी लिनुहुन्छ?
कसरी मेरो फ्यामिली मेम्बरलाई त मैले जति thank you भने पनि कम हुन्छ। सायद उहाँहरूले नबुझेको भए मैले काम गर्नु पनि सक्दिनँ थिएँ, किनभने अब यो हरेक कुराले नेपाल जस्तो ठाउँमा काम गर्नु, यो टाइपको काम गर्नु रिस्क भयो नि त त्यो बेलादेखि नै होइन। अब जनकपुरबाट आएको मान्छे यहाँ काठमाडौँमा काम स्टार्ट गर्नु लागेको छ, फाइनेन्सियल कुराहरू त्यत्तिकै इम्पोर्टेन्ट हुन्छ नि कुनै पनि बिजनेस स्टार्ट गर्नु अगाडि होइन। त्यो कुरालाई ट्रस्ट गर्नुभयो। मेरो बुवा आमालाई thank you. मेरो दिदीबहिनीहरूले जसले चाहिँ मलाई काम गर्दाखेरि म ओहो म सक्दिनँ भन्दा होइन सक्छस् भनेर मलाई जहिले पनि मलाई चाहिँ उनीहरूले इन्करेज गर्यो, उनीहरूको लागि thank you. मेरो अहिले म जहाँ बिहे भएर गएँ त्यो फ्यामिलीले पनि मेरो कामलाई, मलाई यस्तो लाग्छ कि मलाई भन्दा मेरो कामलाई उहाँहरूले बिहे गर्नुभयो जस्तो लाग्छ। मेरो श्रीमान, मेरो सासू होइन, एकदमै बुझ्नु भएको छ मेरो कामलाई।
यो अर्थमा तपाईँ लकी हुनुहुँदो रहेछ।
म एकदमै लक्की छु, एकदमै लक्की छु।
अब यहाँले जुन हामी बारम्बार हामीले कुराकानीमा यहाँको जन्मथलो जनकपुरको कुरा भइरहेको थियो होइन, जनकपुरमा चाहिँ यहाँले यो चिज यहाँको सेवालाई अगाडि बढाउनलाई कुनै प्लानिङ गर्नुभएको छ?
हजुर, मलाई इच्छा छ, तर बिस्तारै हेरौँ अब के हुन्छ। जनकपुरमा अब कसरी स्टार्ट गर्ने भन्ने सोच त छ, तर ठ्याक्कै अब प्लानिङमा चाहिँ छ, तर म गर्छु होला कुनै दिन।
यमुनाजी, यहाँले अघि हामीले कुरा पनि गरेको थियौँ, यहाँले जब सुरु गर्न 10-11 वर्ष अगाडि सुरु गर्दाखेरिको एउटा अवस्था थियो भने अब अहिले यही तपाईँले जुन सेवासहितको व्यवसाय पनि त यो बिजनेसमा अहिले एउटा अवस्था छ, यसमा धेरै प्लेयरहरू हुनुहुन्छ, धेरैवटा चाहिँ एरियाजमा यसको कामहरू भइरहेको छ। धेरै हुँदाखेरिको के छ भने एकातिर त यसको सेवाको गुणस्तर पनि बढ्छ, अर्कोतिर त्यसको खस्किने पनि डर हुन्छ होइन। धेरै किन व्यापार हो, कम्पिटिसन हुँदाखेरि केही चिजमा तलमाथि पर्न सक्ने अथवा रेट अनुसारको चाहिँ सेवा दिन सक्ने भन्ने विभिन्न कुराहरू हुन सक्ने अवस्था हुन्छ होइन। तपाईँले डे वानदेखिको अहिलेसम्मको सेवामा गुणस्तरमा कतिको तपाईँहरू कन्सियस हुनुहुन्छ?
हाम्रो लागि जस्तो यहाँले भन्नुभयो नि, केयर सेन्टरहरू खुल्न पर्छ, किनभने कम्पिटिसन भयो भने अनि मजा पनि हुन्छ। किनभने 10 वर्ष अगाडि तपाईँले एउटा मात्रै केयर सेन्टर सुन्नुहुन्थ्यो, अर्किड केयर होम भनेर होइन। मान्छेलाई चोइस भयो, अप्सन भयो होइन। तर हामी डे वानबाट के भने हाम्रो क्वालिटीलाई, सर्भिसको क्वालिटीलाई र हामीले दिने सर्भिसको जुन माध्यम छ नि, त्यो माध्यमलाई हामीले अहिलेसम्म त्यही लेभलमा त्यही स्टाइलमा हामीले दिइरहेछौँ। र हाम्रो मेन हामीले त्यो गरेर नै भोलि अब 50 वर्ष चल्ला, 100 वर्ष चल्ला, म नभए पनि चल्ला, यो कुरा चाहिँ हाम्रो लागि चाहिँ जहिले पनि एउटै नै हुनेछ कि त्यो क्वालिटीलाई हामी कम्प्रोमाइजै गर्दैनौँ। क्वालिटीमा कम्प्रोमाइज गरेर सर्भिस दिने, अब पैसा एकातिर होला, अरू कुरा एकातिर होला, तर क्वालिटी कम्प्रोमाइज गरिँदैन।
यो जुन खाले व्यवसाय तपाईँले अगाडि बढाउनु भएको छ होइन, अब यो व्यवसायमा डेफिनेटली तपाईँको टिम छ, यो टिमका सबै मान्छेहरूको सोच चाहिँ यसमा कस्तो देख्नु भएको छ तपाईँले? जुन तपाईँको technical team, non technical team, तपाईँको कोर टिम हुन्छ नि, उहाँहरूको डेडिकेसन पनि तपाईँले जुन अहिले भनिरहनु भएको छ यो त गजबै कुरा छ। म विस पनि गर्छु कि त्यस्तै नै होस्, तर अब केही केही तलमाथि त हुनसक्छ मान्छे पछिको, र सबै परिस्थिति अनुसार, स्थानअनुसार, ओनरसिप अनुसार पनि तलमाथि हुन्छ होइन। तपाईँको टिमको कतिको यसमा कमिटेड हुन्छ?
यस्तो छ मेरो जस्तो हामीले त टेक्निकल नन टेक्निकल मान्छेको कुरा आयो, त्यो टेक्निकल नन टेक्निकल मान्छे भन्दा पनि काम गर्न कति डेडिकेटेड मान्छे छ, कति डेडिकेसनका साथ काम गर्छ भन्ने कुरा आउँदो रहेछ। पहिलो कुरा त्यो टिममा, हाम्रो टिममा छ, किनभने मेरो सोच जे कामलाई छ मेरो टिमको पनि, जति हामी म्यानेजमेन्टमा छौँ, नर्सिङमा छौँ, हाम्रो जति केयर गिभर्सहरू हुनुहुन्छ, हाम्रो गार्ड हुनुहुन्छ, हाम्रो फिजियो टिम हुनुहुन्छ, किचनको टिम हुनुहुन्छ, हाम्रो एउटै नै उद्देश्य के भने आजको सर्भिस अझै बेस्ट कसरी गर्ने भन्दा म लक्की छु त्यो हिसाबले पनि, किनभने टिमलाई अब तलमाथि भनेको त अब सर्भिसमा अब कहिले सब एकै नाच त हुँदैन नै होइन, तर पनि हामीले त्यो कुरा चाहिँ कहिले पनि बिर्सेको पनि छैन र बिर्सदा पनि बिर्सिँदैन।
हजुर, अब आगामी दिनमा अब हामी कार्यक्रमको अन्त्यतिर छौँ, अलिक छोटोमा भन्नु होला, आगामी दिनमा चाहिँ अर्किड केयर होमले अब जस्तो यहाँले देखिरहनु भएको छ, वास्तवमै त्यहाँ गर्न पर्ने धेरै कामहरू होला, गर्न सकिने धेरै कामहरू होला, तर अब यो बजार पनि हेर्नु पऱ्यो, मान्छेको पेइङ क्यापेसिटी अनुसारको पनि तपाईँले बनाउनुपर्छ होला होइन। त सर्वसुलभ रूपमा चाहिँ यो अब लङ टर्मको जुन खाले किसिमले यहाँले सेवाको कुरा गर्नुभयो, त्यस्तो खाले सेवाको लागि गर्न पर्ने आगामी दिनमा तपाईँले प्लानिङ के के गर्दै हुनुहुन्छ?
यस्तो छ, अब यो त भनौँ न, यो अहिले सर्भिसलाई त अहिले जुन लेभलमा हामीले जुन सेवा दिइरहेछौँ भोलिको दिनमा यो पुग्दैन, त्यो देखिसक्यौँ हामीले होइन, कसरी पुर्याउने भन्ने त्यो पहिलो एउटा पार्ट भयो। अर्को चाहिँ हामी भोलि को दिनलाई हामीले नर्सिङ केयर मात्रै नभइकन इन्डिपेन्डेन्ट लिभिङ, नर्सिङ केयर र हामीले अल्जाइमर डिमेन्सियाको युनिटलाई फरक पारेर हामी एकै ठाउँबाट हाम्रो आफ्नै ठाउँमा चाहिँ हामी स्टार्ट गर्ने प्लानिङमा छौँ। त्यो हेर्दाखेरि चाहिँ कस्तो भने जसको जसरी जति पे गर्न पेइङ क्यापेसिटी हो, हामीले लोदेखि हाईसम्मलाई हामीले कभर गर्ने स्टाइलले हामी जाँदैछौँ।
हजुर, अब म फेरि कार्यक्रमको सुरुमा यस्तो कुरो सोध्न चाहन्छु, तपाईँ 58 सालमा काठमाडौँ आउनुभयो र काठमाडौँको त्यो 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 चिजलाई तपाईँले टाढाबाट हेर्नुभयो, अब तपाईँ आफै चम्किरहनु भएको छ काठमाडौँमा, तपाईँले त्यो प्रकाश दिइरहनु भएको छ कामबाट, नामबाट, सेवाबाट, जुन खाले भइरहनु भएको छ होइन।
हजुर,
अहिलेको हिसाबमा चाहिँ आफूलाई जुन एक प्रकारको तपाईँ सोसल सेलिब्रिटी हुनुहुन्छ, आफूलाई चाहिँ कस्तो महसुस हुन्छ? तपाईँलाई हेरेर मान्छेहरूले तपाईँलाई कतिको आइडल बनाइरहेको छन् अहिले?
अब पहिला हेरिकन 10 वर्ष अगाडि र अहिलेको कुरा गर्दाखेरि त धेरै फरक छ नि। अब जसले सर्भिस लिइरहनु भएको थियो उहाँलाई पनि थाहा छ, सर्भिस नलिनेलाई पनि थाहा छ यो चाहिँ अब निड छ, नेपालमा निड छ भन्दा उहाँहरूले अब कसैले अब प्रत्येक मान्छेलाई जतिलाई भेट्छु नि म, मलाई प्रत्येक मान्छेको सोच चाहिँ के हुँदो रहेछ भने भोलिको दिनमा म यस्तो सेन्टर चलाउँछु भन्ने सोच चाहिँ मैले प्रायः भेटेकोलाई मैले देखाएको छ क्या। अनि उहाँहरूले के भन्छ, उहाँहरूले मलाई एकदम तपाईँले यो मेरो सोचलाई गरिदिनु भयो, एकदम तपाईँलाई thank you भन्दाखेरि चाहिँ ओके मेरो मात्रै होइन रहेछ, अरूको पनि त सोच रहेछ नि त यो भन्दा उहाँहरूले गरेको, उहाँहरूले जति मलाई चाहिँ इन्करेज गर्नुहुन्छ त्यसले गर्दाखेरि चाहिँ मलाई एकदमै कस्तो अझै काम गर्ने अझ झन् उत्साह बढ्छ कि। त्यो हुँदाखेरि चाहिँ हिजोको दिन र अहिले हेर्दाखेरि त धेरै नै फरक छ।
हजुर, अब म तपाईँलाई अन्तिम क्वेसन सोध्न चाहन्छु यमुनाजी, अब यहाँ इस्टाब्लिस हुनुहुन्छ, अहिले राम्रोसँग काम गरिरहनु भएको छैन, तपाईँहरूको पनि समाजप्रतिको उत्तरदायित्व हुन्छ, कर्पोरेट CSR जुन एउटा वर्ड छ होइन, सोसल रेस्पोन्सिबिलिटी, त्यस अन्तर्गत अलिकति जसलाई आवश्यकता छ यो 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 सेवाहरू, जसले यो सेवा पाउन सकिरहेको छैन र उहाँहरूलाई अति आवश्यकता भएको एरियाजहरूमा डेफिनेटली तपाईँलाई लोकेसन त थाहा छ, लोकेटेड कहाँ थाहा छ, उहाँहरूलाई त्यो विपन्न वर्गलाई यो सेवा तपाईँले कसरी दिनुहुन्छ?
हजुर हजुर हजुर, यस्तो छ, हामीले यसमा वर्कआउट हुँदैछ हाम्रो होइन। हामीले अति जस्तो कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भन्दा पनि जस्तो हामीले एउटा सर्भिसमा गएर चाहिँ कसरी चाहिँ अति विपन्न वर्गलाई अथवा एकदम मिनिमम पे गर्न सक्नेलाई कसरी सर्भिस दिने भनेर त्यो चाहिँ हामी सायद यो 2-3 वर्षमा त्यो कुरा चाहिँ 5वटा बेडबाट हामी स्टार्ट गर्छौँ क्या। 5वटा बेड चाहिँ अति विपन्नलाई छुट्याएर चाहिँ हामीले स्टार्ट गर्ने भन्ने प्लानिङ गर्दैछौँ। यो चाहिँ हामीले बिस्तारै यसको लागि चाहिँ हामीलाई अब किन हामी त प्राइभेट सेन्टर हो होइन, अब प्रत्येक कुराहरू हाम्रो त अब कस्टमै आएर ठोकिन्छ होइन। त्यो हुँदाखेरि अब यसको लागि अब हामीले कसरी चाहिँ प्लानिङ गर्ने, यसको लागि गभर्मेन्टले हामीलाई कुन खालको सहयोग गर्छ भन्ने त्यो कुरामा पनि, त्यो विषयमा पनि कुरा हुँदैछ हाम्रो।
हस् यमुनाजी, यहाँको व्यस्तताको बावजुद हाम्रो कार्यक्रममा आउनुभयो, यहाँलाई धेरै धन्यवाद।
Thank you so much.
एबन्युज corporate आइकनको आजको समय यति नै। खबरभित्रको खबरको लागि एबन्युज खबर हेर्दै गर्नुहोला। नमस्ते।